संसद चल्न नदिएर प्रतिपक्षी दलले संविधान कार्यान्वयन लगायत महत्वपूर्ण तीनवटा काम गर्न अवरोध गरेको प्रधानमन्त्री दाहालको आरोप। संशोधन प्रस्ताव फिर्ता लिए राजनैतिक गतिरोधले निकास पाउने एमाले महासचिव पोखरेलको भनाई। अन्तर्राष्ट्रिय आप्रवासन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। वैदेशिक रोजगारीमा रहेका कामदारको सुरक्षाका लागि गम्भीर बन्न सरकारलाई सरकारवाला निकायको आग्रह। इन्डोनेसियाको पपुवा प्रान्तमा सैन्य जहाज दुर्घटना, सवार सबै 13 जनाको मृत्यु। र श्रीलङ्कामा जारी SSC under 19 Asia cup क्रिकेटको आफ्नो अन्तिम खेलमा मलेसिया विरुद्ध नेपालको कसिलो बलिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले संसद चल्न नदिएर प्रतिपक्षी दलहरूले संविधान कार्यान्वयन लगायत महत्त्वपूर्ण तीनवटा काम गर्न अवरोध गरेको आरोप लगाउनु भएको छ। संविधान संशोधन प्रस्ताव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुखमाथिको महाभियोग प्रस्ताव र चुनावको मिति घोषणा गर्न प्रतिपक्षी दलहरूले रोकेको उहाँको भनाइ थियो। पार्टीको एक नम्बर प्रदेश बेलामा सहभागी हुन विराटनगर पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो हुनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, जानेर वा नजानेर यी प्रस्ताव रोक्न खोज्नु भनेको मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। प्रतिपक्षी दलहरूले अनावश्यक रूपमा संसद अवरोध गरेर गैर लोकतान्त्रिक र गैर संसदीय चरित्र प्रदर्शन गरिरहेका छन्। संसद चल्न र महत्त्वपूर्ण प्रस्तावहरू पारित हुन ढिलाइ हुँदा प्रतिपक्षी दलहरूलाई नै बढी नोक्सानी हुने दाहालको भनाइ थियो। मधेस पहाड र हिमाललाई जोडेर चुनावमा जान ढिलो भइरहेको भन्दै प्रधानमन्त्रीले प्रक्रियामा लगेर संशोधन प्रस्तावबारे निर्णय गर्न आग्रह गर्नुभयो। वैधानिक सरकारले संसदमा कुनै प्रस्ताव राख्न नपाउने जस्तो गरी प्रतिपक्षले वितण्डा मचाएको आरोप लगाउँदै उहाँले संशोधन प्रस्तावमा मधेस केन्द्रित दलको समर्थन रहेको दावी गर्नुभयो। वर्तमान राजनीतिक गतिरोध अन्त्य भए लगत्तै चुनावको मिति घोषणा हुने प्रधानमन्त्रीको भनाइ थियो।
एमाले महासचिव ईश्वर पोखरेलले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला टुक्र्याउने प्रस्ताव फिर्ता लिए राजनैतिक गतिरोधले निकास पाउने बताउनु भएको छ। पोखरामा आज संचारकर्मीसँग कुरा गर्दै महासचिव पोखरेलले संविधानको धारा 274 को प्रतिकूल हुने गरी सरकारले अघि सारेको प्रस्ताव फिर्ता नलिएसम्म राजनैतिक गतिरोध लम्बिने बताउनुभयो। उहाँले 5 नम्बर प्रदेशको पहाड र तराई क्षेत्र छुट्याउन खोजेर सरकारले मुलुकलाई नै पहाड र तराई क्षेत्रमा विभाजन गर्न खोजेको आरोप लगाउनुभयो। प्रदेश टुक्र्याउन नहुने एमालेको मात्र विषय नभई माओवादी केन्द्र र कंग्रेसका नेता तथा सो क्षेत्रका जनतामा पनि एकमत भएको उहाँको भनाइ थियो। सरकारले असंवैधानिक तरिकाले संविधान संशोधन विधेयक दर्ता गराएकाले एमाले त्यसलाई संसदमा छलफल गर्न नदिने रणनीति बनाएको पोखरेलको भनाइ थियो। निर्वाचनको वातावरण बनाउन सरकारले संशोधन विधेयक फिर्ता लिएर बाटो खुल्ला गर्नुपर्ने भन्दै पोखरेलले त्यसका लागि एमाले तयार रहेको बताउनु भएको छ। 2 नम्बर प्रदेशको सीमाङ्कनका विषयमा पनि दलहरूले परिपक्व निर्णय गर्न नसकेको उहाँको टिप्पणी थियो।
कंग्रेस नेता प्रकाश मान सिंहले संविधान संशोधन विधेयक राष्ट्रघाती भनेर प्रमाणित गर्न चुनौती दिनुभएको छ। ललितपुरको जावलाखेलमा आज बिहान सर्वोच्च नेता गणेश मान सिंहको पूर्ण कदको शालिग अनावरण गर्दै नेता सिंहले एमाले संसदीय अभ्यासलाई कमजोर बनाउने प्रयास गरिरहेको आरोप लगाउनुभयो। संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले लामो समयदेखि सदन अवरुद्ध गरिरहेका समय नेता सिंहले संसदीय व्यवस्थाको उपहास हुने गरी अवरोध नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, विधेयक राष्ट्रघाती भए संसदमा फेल गराएर देखाए भइगयो नि। प्रमुख दलहरू जिम्मेवार बनेर संविधान कार्यान्वयनको वातावरण बनाउन लाग्नुपर्नेमा जोड दिँदै उहाँले अन्यथा मुलुक गम्भीर सङ्कटमा फस्ने दावी गर्नुभयो। कार्यक्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका जिल्ला नेताले लौह पुरुष गणेश मानको राजनैतिक योगदानबारे चर्चा गरेका थिए।
सभामुख ओन्सरी घरतीले संसदीय गतिरोध अन्त्यको प्रयासमा प्रमुख दलका शीर्ष नेताहरूको बैठक आह्वान गर्नुभएको छ। सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्ताव फिर्ताको माग गर्दै गत मंसिर 16 गतेबाट एमाले लगायतका प्रतिपक्ष दलहरूले लगातार संसद अवरुद्ध गरेपछि सभामुख घरतीले सहमतिको प्रयास थाल्नु भएको हो। भोलि बिहान 11 बजेपछि सिंहदरबारमा बोलाइएको बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र तीनवटै दलका प्रमुख सचेतकहरूलाई बोलाइएको सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। सदन अवरुद्ध हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक दर्ता भएर पनि अगाडि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अलपत्र परेको छ। सहमतिका लागि भन्दै गत बिहिबार बोलाइएको बैठक सूचना टाँसेर भोलिसम्मका लागि स्थगित भएको थियो। संसद बैठक बस्नु अघि सभामुख घरतीले प्रमुख दलका शीर्ष नेताहरूलाई सहमतिको आग्रह गर्नुहुने सभामुखका सल्लाहकार शर्माले बताउनु भएको छ। सभामुखले यसअघि गर्नुभएको छलफलमा भने दलहरू आआफ्नै अडानमा कायम रहेपछि निष्कर्ष निस्कन सकेको थिएन।
प्रदेश नम्बर 5 मा पहाडी जिल्लालाई अलग गराउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको विरोधमा पश्चिम नेपालका विभिन्न जिल्ला आज पनि बन्द छन्। सरकारले दर्ता गरेको संशोधन प्रस्ताव खारेजीको माग गर्दै आह्वान गरिएको लगातारको बन्दले जनजीवन कष्टकर बनेको छ। विभिन्न दलको समर्थनमा संयुक्त सङ्घर्ष समिति बनाएर गरिएको 3 दिने बन्दको अन्तिम दिन आज रूपन्देही, गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, प्युठान, रोल्पा, बर्दियामा यातायातका साधन चलेका छैनन्। बजार पनि बन्द छ। गुल्मी जिल्ला 19 दिनदेखि ठप्प छ। शैक्षिक संस्था समेत ठप्प पारेर आह्वान गरिएको आमहडताल आह्वानका कारण लामो बन्द खेपिरहेका गुल्मी सहितका जिल्लाको जनजीवन कष्टकर बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। आप्रवासनलाई कामदार मैत्री बनाउन सरकारले तर्जुमा गरेका विभिन्न नीति तथा योजनालाई कार्यान्वयनमा ल्याउनु पर्ने सरकारवालाले बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवस आज नेपालमा पनि मनाइँदै गर्दा सरकारले सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका हुन्। आप्रवासनलाई सबैको साझा सरोकारको विषयको रूपमा स्वीकार गर्दै नेपाली पुगेका देशमा श्रम सहचारी नियुक्ति तथा प्रभावकारी श्रम सम्झौता लगायतका विविध कुरालाई ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। वैदेशिक रोजगारले नेपालमा गरिबी तथा बेरोजगारी न्यूनीकरण, शिक्षा स्वास्थ्यमा सुधार, पिछडिएका वर्ग तथा समुदायको सशक्तिकरणमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै जीवनस्तर उकास्न मद्दत गर्ने भए पनि वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारले प्रतिबद्धता बाहेक प्रभावकारी र दिगो कार्ययोजना ल्याउन नसकेको जनगुनासो बढेको छ। श्रम सहचारी नभएका मुलुकमा श्रम सहचारीको नियुक्तिका साथै श्रम सम्झौता नभएका मुलुकमा श्रम सम्झौता गरी कामदारहरूलाई सुरक्षित गराउनु पर्ने सरकारको दायित्व भए पनि सरकारले त्यसतर्फ खासै चासो नदिएको स्वयं कामदारहरू नै बताउँछन्। विश्वमा करिब 25% कामदार एसिया तथा प्रशान्त क्षेत्रमा रहने गरेको अन्तर्राष्ट्रिय तथ्याङ्कमा छ। नेपालबाट दिनहुँ 1500 बढी युवा कामको खोजीमा विदेशिने गरेको सरकारको तथ्याङ्क छ।
चिनिया कम्युनिस्ट पार्टीका प्रचार विभाग प्रमुख लिउ छ्यायो नेतृत्वको उच्चस्तरीय टोली 3 दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछ। विशेष विमानबाट दिउँसो 12:30 बजे चिनिया उच्चस्तरीय टोली काठमाडौँ अवतरण गर्ने विमानस्थल सुरक्षा स्रोतले जनाएको छ। चिनिया टोलीका प्रमुख लिउले राजधानीमा हुने 7औं चीन महोत्सवको उद्घाटन गर्ने कार्यक्रम छ। नेपाल भ्रमणका क्रममा चिनिया टोलीले राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारका उच्च अधिकारीसँग भेटवार्ता गर्ने बताइएको छ। भेटका क्रममा चीनले नेपालमा दिने भनिएको सहयोगका साथै द्विपक्षीय सहकार्यका विषयमा कुराकानी हुने अधिकारीहरूले बताएका छन्। यस्तै चिनिया टोलीसँग चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण गराउने विषयमा छलफल हुने परराष्ट्र अधिकारीहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भए यता चीनका तर्फबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण हो।
अस्ट्रेलियाको मेलबर्नमा नेपाल महोत्सव सम्पन्न भएको छ। नेपालको पर्यटन प्रवर्धनको मुख्य उद्देश्यसहित महोत्सव हरेक 2 वर्षमा आयोजना गर्ने गरिएको छ। महोत्सवको 20,000ले अवलोकन गरेको आयोजकले दावी गरेका छन्। महोत्सवमा 22 देशका प्रतिनिधि सहभागी भएको महोत्सव आयोजक समितिका संयोजक केशव कडेलले जानकारी दिनुभयो। महोत्सवमा दिनभर जसो नै नेपाली कला संस्कृति र परम्परा झल्कने किसिमका विभिन्न सांस्कृतिक कार्यक्रम, नाटक, फेसन शो आयोजना गरिएको थियो। आगन्तुकहरूलाई नेपाल सम्बन्धी जानकारी दिने उद्देश्यले नेपाल हाउस मार्फत जानकारीमूलक पर्चा तथा पम्पलेटहरू वितरण गरिएको अस्ट्रेलिया सहकर्मी नारायण खड्काले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको पोपुवा प्रान्तमा हवाई सेनाको विमान दुर्घटना हुँदा सवार सबै 13 जनाको मृत्यु भएको छ। चालक दलका 3 सदस्य र 10 जना सैनिक अधिकारी सवार विमान खराब मौसमका कारण दुर्घटनामा परेको बीबीसीले जनाएको छ। टिमिकाबाट वामेनाका लागि खाद्य सामग्री बोकेर उडेको विमान दुर्गम क्षेत्रमा दुर्घटनामा परेको इन्डोनेसियाली हवाई सैन्य अड्डाले जनाएको छ। दुर्घटनामा सबैको मृत्यु भएको पुष्टि भए पनि शव सङ्कलन हुन सकेको छैन। गत वर्षको जुन महिनामा पनि इन्डोनेसियामा हवाई सेनाको विमान दुर्घटना हुँदा चालक दलका 20 जना सदस्यसहित 109 यात्रुको मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले लेफ्टिनेन्ट जनरल विपिन रावतलाई नयाँ सैन्य प्रमुखमा नियुक्त गरेको छ। उहाँले आगामी डिसेम्बर 31 देखि औपचारिक कार्यभार सम्हाल्नुहुनेछ। वर्तमान आर्मी प्रमुख दलवीर सिंहको पदावधि डिसेम्बर 31मा सकिँदैछ। सिंह सन् 2014को जुलाईमा भारतको सेना प्रमुखमा नियुक्त हुनुभएको थियो। सन् 1978मा भारतीय सैन्य सेवामा प्रवेश गरेका रावत गत सेप्टेम्बरमा सेनाको उपप्रमुख हुनुभएको थियो। त्यसअघि उहाँ पुणे स्थित दक्षिण कमानको प्रमुख हुनुहुन्थ्यो।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटको आफ्नो अन्तिम खेलमा नेपालले मलेसिया विरुद्ध बलिङ गरिरहेको छ। कोलम्बोमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मलेसियाले ताजा स्थितिमा 34.4 ओभरमा 8 विकेट गुमाएर 123 रन बनाएर खेलिरहेको छ। आदिल खानले 3 तथा रोहित पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट लिएपछि मलेसियाली ब्याट्सम्यान दबावमा परेका हुन्। इन्डिया र श्रीलङ्कासँग पराजित नेपाल र मलेसिया बीचको जारी खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। दुवै टोली प्रतियोगिताको लिग चरणबाटै बाहिरिएका छन्। समूह ए अन्तर्गत अहिले जारी इन्डिया र श्रीलङ्का बीचको अर्को खेल भने समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। दुवै टोली यसअघि नै सेमी फाइनलमा प्रवेश गरिसकेका छन्।
इङ्ल्यान्ड विरुद्धको पाँचौं तथा अन्तिम टेस्टमा इन्डियाले गतिलो जवाब फर्काएको छ। बिना क्षति 60 रनबाट आज तेस्रो दिनको खेल थालेको इन्डियाले लन्च ब्रेकसम्म एक विकेटको क्षतिमा 173 रन बनाएको छ। पार्थिव पटेल 71 रनमा मोइन अलीको बलमा क्याच आउट हुन पुगे। लोकेश राहुल र चेतेश्वर पुजारा क्रिजमा छन्। राहुल शतक नजिक छन्। भ्रमणकाली टोली इन्डियाले पहिलो इनिङ्समा 477 रन बनाएको थियो। 5 म्याचको सिरिज इन्डियाले यसअघि नै 3-0ले जितिसकेको छ। उता अस्ट्रेलिया विरुद्धको पहिलो टेस्ट बचाउन पाकिस्तान संघर्ष गरिरहेको छ। 490 रनको उच्च लक्ष्य पछ्याएको पाकिस्तानले 2 विकेटको क्षतिमा 131 रन बनाएपछि खराब प्रकाशका कारण खेल रोकिएको छ। 2 विकेटको क्षतिमा 70 रनबाट आजको खेल थालेको भ्रमणकारी टोली पाकिस्तानका लागि अजहर अली र युनिस खानले तेस्रो विकेटका लागि not out 77 रनको साझेदारी गरेका छन्। मसामी असलम 15 र बाबर अजाम 14 रनमा आउट भएपछि पाकिस्तानी इनिङ्स संकटमा परेको थियो। पहिलो इनिङ्समा 429 रनको उच्च योगफल बनाएको अस्ट्रेलियाले दोस्रो इनिङ्स भने 5 विकेटको क्षतिमा 202 रनमा डिक्लेयर गरेको थियो। हवस्, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।